सुदूरपश्चिम सेवा समाज कोहलपुरले गर्यो यस्तो सहयोग, मृतकका परिवारले दिए धन्यवाद। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा जन्डिसको उपचार गर्दा गर्दै डोटीको चुरे गाउँपालिका वडा नम्बर 5 का 46 वर्षीय खड्ग सारू मगरको उपचारकै क्रममा निधन भएपछि आर्थिक अभावले गर्दा केही घण्टा शव अस्पतालमै रोकिएको थियो। भएको सबै पैसा उपचारमा सकिएपछि अस्पतालमा औषधिको पैसा तिर्ने समस्या भएपछि शव केही समय अस्पतालमै रोकिएको मृतकका आफन्तको भनाइ छ। यो खबर सुदूरपश्चिम सेवा समाज कोहलपुरले सुनेपछि सुदूरपश्चिम सेवा समाजको टिम अस्पतालमै पुगेर वास्तविकता बुझेपछि मृतकका परिवारलाई केही सहज होस्, सजिलो होस् भनेर अस्पतालमा लागेको औषधिको पैसा तिरेर एम्बुलेन्सको व्यवस्था गरेर मृतक बडी डोटी पठाइएको छ। यो कार्यमा सहयोग गर्ने सुदूरपश्चिम सेवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुदूरपश्चिम सेवा समाजको तर्फबाट डाक्टर गजेन्द्र शाही, गौरव रावल, नेत्र शाही, रूपेन्द्र शाही लगायतको सुदूरपश्चिम सेवा समाजको टिम अस्पतालमै पुगेर यो मानवीय कर्म गर्नुभएको छ। अस्पतालमा औषधिको पैसा तिरिसकेपछि, सबै बिल भुक्तान गरिसकेपछि एम्बुलेन्सको व्यवस्था गरेर राति 11:30 बजे मृतकको अन्तिम दाह संस्कारको लागि शव डोटी पठाइएको डाक्टर गजेन्द्र शाहीले बताउनु भएको छ। कोहलपुरमा बस्दै आउनुभएका सामाजिक अभियन्ता नेत्र शाहीका अनुसार बिरामी खडक सारू मगरको डोटीमा उपचार हुन नसकेपछि थप उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर ल्याइएको र उपचारकै क्रममा उहाँको मृत्यु भएको र मृत्यु उहाँको जन्डिसका कारण भएको बताइएको छ। विगत लामो समयदेखि बिरामीहरूको उपचार र सेवा गर्दा गर्दै यति बेला भने समाज सेवामा निकै सक्रिय रहेका डाक्टर गजेन्द्र शाहीले यो एकदमै मानवीय कार्य गर्नुभएको छ। दुखी पीडितहरूको सहयोग र बिरामीको सेवा गर्नु योभन्दा ठुलो मानवीय धर्म नभएको डाक्टर गजेन्द्र शाहीको भनाइ छ। सुदूरपश्चिम सेवा समाजको विशेष पहलमा यही मङ्सिर 10 गते कोहलपुरमै निशुल्क दन्त शिविरको आयोजना गरिएको थियो। उक्त दन्त शिविर तथा रक्तदान शिविरबाट धेरैले लाभ लिएका छन्। निशुल्क दन्त शिविर सेवा 135 जनाले निशुल्क सेवा लिएको डाक्टर गजेन्द्र शाहीको भनाइरहेको छ। हवस् त आदरणीय दर्शक श्रोतावृन्द, यति बेला भने हामीले कोहलपुरमा रहेको सुदूरपश्चिम सेवा समाजले मृतक डोटीका खडक सारू मगरको शव अस्पतालबाट निकालेर डोटी पठाइएको यो सहयोग गर्नुभएको एक छोटो रिपोर्ट अपडेट गरेका छौँ।
सुन्दा कथा जस्तो पनि लाग्ला, तर वास्तविक पीडा र समस्या बुझेपछि रुन मन लाग्ला। घटना सुन्नेको मन त यसरी छिया छिया हुन्छ भने त्यो अवस्था, त्यो पीडा भोग्नेको मन कस्तो होला? डोटीका खडक सारू मगर जन्डिसको उपचार गर्न नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर बाँके पुगे, तर दैव संजोग उपचार गर्दा गर्दै उहाँको अस्पतालमै मृत्यु भयो। यस्तो दर्दनाक खबर सुनेपछि सुदूरपश्चिम सेवा समाज कोहलपुरको टिम अस्पतालमै पुगेर अस्पतालको बिल र पैसा तिरेर एम्बुलेन्सको व्यवस्था गरेर अस्पतालमै रोकिएको लास डोटी पुर्याएको छ। जन्डिसको बिरामले च्यापेपछि अस्पतालको बेडमा जीवन र मृत्युसँग लडिरहेका डोटीका खडक सारू मगरले अस्पतालमै अन्तिम सास छोडे। भएको जति सबै पैसा उपचारमै सकिएपछि अस्पतालले थप अस्पतालको बिल भर्न नसकेर 5 दिनसम्म मृतकको शव अस्पतालमै रहेको थियो। यो खबर सुदूरपश्चिम सेवा समाजले सुनेपछि अस्पतालमै पुगेर सहयोग गरेपछि शव दाह संस्कारका लागि आफन्तले अस्पतालबाट निकालेर डोटी लगेका छन्। कोहलपुरमा बसोबास गर्दै आउनुभएका सामाजिक अभियन्ता नेत्रबहादुर शाहीका अनुसार मृतक खडक सारू मगरको उमेर 46 वर्ष रहेको र उनको घर डोटी जिल्ला चुरे गाउँपालिका वडा नम्बर 5 रहेको बताउनु भएको छ। जिल्लामा उपचार हुन नसकेपछि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर ल्याइएको आफन्तको भनाइ छ। बचाउन सकिन्छ कि भनेर आफन्तले कोसिस गर्नुसम्म गरे र घरमा भएको सबै आर्थिक सकिएपछि अस्पतालमा उनको मृत्यु पनि भयो। र यति बेला सुदूरपश्चिम सेवा समाजले यो यति ठुलो मानवीय धर्म गरेको छ, उक्त परिवारका लागि भगवान बनेर अस्पतालमा पुगेको छ। लुम्बिनी अन्तर्गत बाँके जिल्ला कोहलपुरमा सुदूरपश्चिम सेवा समाजले दुखी पीडित र समस्यामा परेकाहरूका लागि भगवान बन्दै आएको छ।
यो समाज बेसहाराका लागि सहारा बनेको छ। समयमै उपचार हुन सकेमा जन्डिसको बिराम ठिक पनि हुन्छ र यो सामान्य पनि हो, तर समयमै उपचार नहुँदा बिरामीको मृत्यु भइसकेको छ। दर्दनाक खबर सुन्ने बित्तिकै सुदूरपश्चिम सेवा समाजको टिम अस्पतालमै पुगेको थियो। डाक्टर गजेन्द्र शाही, गौरव रावल, नेत्रबहादुर शाही, रूपेन्द्र शाही लगायतको टिम अस्पतालमै पुगेर वास्तविकता बुझेर शव अन्तिम दाह संस्कारका लागि अस्पतालबाट छुटाउन पहल गरेको थियो। छोटो समयमै गाउँ सहरमा उक्त समाजले मानव सेवा गर्दै आइरहेको छ। कोहलपुरमै रक्तदान शिविर र निशुल्क दन्त शिविर सञ्चालन गरेको थियो। उक्त शिविरबाट धेरैले लाभ लिएका छन्। यति ठुलो मानवीय धर्म गरेकोमा उक्त समाजप्रति पीडित परिवारहरूले धेरै धेरै आभारी हुँदै समाजलाई धन्यवाद समेत दिएका छन्। घरको आफन्त बितेर परिवारमा पीडा परेका बेला झन पीडामाथि पीडा थपिएको थियो। अस्पतालको बिल कसरी भर्ने र लास बाहिर कसरी निकाल्ने भन्ने चिन्ता भइरहेका बेला सुदूरपश्चिम सेवा समाज भगवान बनेर अस्पताल पुगेको पीडित परिवारको भनाइ छ। अस्पतालमा लागेको चार्ज औषधिको पैसा तिरेर एम्बुलेन्स समेतको व्यवस्था गरी मृतक खडक सारू मगरको दाह संस्कारका लागि बडी अस्पतालबाट निकालेर डोटी पठाइएको सुदूरपश्चिम सेवा समाजका संयोजक गजेन्द्र शाहीले जानकारी दिनुभयो। अस्पतालमा लागेको चार्ज औषधिको पैसा तिरेर एम्बुलेन्स समेतको व्यवस्था गरी मृतक खडक सारू मगरको दाह संस्कारका लागि बडी हस्पिटलबाट निकालेर उनको घर डोटी पठाइएको सुदूरपश्चिम सेवा समाजका संयोजक गजेन्द्र शाहीले जानकारी दिनुभयो। रातिको 11:30 बजे एम्बुलेन्स व्यवस्था गरेर शव डोटी पठाइएको उक्त समाजका व्यक्तित्वज्यूले बताउनु भएको छ। डाक्टर गजेन्द्र शाही विगत लामो समयदेखि बिरामीहरूको सेवा गर्दै आइरहनु भएको छ भने दुखी पीडित र समस्यामा परेकाहरूको उद्धार, सहयोग र सेवा गर्नु योभन्दा ठुलो मानवीय धर्म अरू केही नभएको गजेन्द्र शाहीको भनाइ छ। साथै समाजका सबै युवाहरू एकजुट भई राम्रो कार्यमा अघि बढ्नुपर्ने र समाजमा चेतना जगाउनु पर्ने र युवाहरू जाग्नुपर्ने गजेन्द्र शाहीले जोड दिनुभएको छ। यस्तै हो मान्छेको जिन्दगी, एक दिन संसार छोड्नु सबैले निश्चित छ। कुन रात अन्तिम, कुन बोली अन्तिम र कुन दिन अन्तिम हुने हो भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। मृतक खडक सारू मगरलाई अन्तिममा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै आत्माले शान्ति पाओस् भन्दै शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्दै यो दुःखद खबर प्रसारण गरेका छौँ। हवस् त आदरणीय दर्शक श्रोताबिन, समाचार कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फलो लाइक गरेर तपाईँ पनि सँगै जोडिनुहोला भन्दै यति बेला भने हामीले प्रसारण गऱ्यौँ नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर बाँकेमा डोटीका खडक सारू मगरको जन्डिसका कारण उपचार गर्दा गर्दै मृत्यु भएपछि सुदूरपश्चिम सेवा समाज कोहलपुरले उक्त बिल तिरेर एम्बुलेन्स व्यवस्था गरेर मृतकको घर डोटीसम्म एम्बुलेन्सको व्यवस्था गरेर शव पुर्याएको छ र यो खबर प्रसारण गरेका छौँ र सुदूरपश्चिम सेवा समाजलाई विशेष धन्यवाद दिँदै मृतक शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गर्नु भन्दै यो दुःखद भिडियो श्रृङ्खलाबाट बिदा चाहन्छौँ। फेरि अर्को भिडियोमा आउनेछौँ, तबसम्म च्यानलको साथमै रहनुहोला।